मैले श्राद्धका केही पक्षहरूमा चर्चा गरिरहेको छु, विविध विषयहरूमा, जस्तो पार्वण श्राद्ध भयो, सोह्र श्राद्ध भयो, एकोदिष्टि श्राद्ध भयो, कसरी तयारी गर्ने, एकछाकीका दिन के गर्ने, पिण्ड कसरी तयार गर्ने, यी विविध प्रसङ्गहरू छन् र पिण्ड कहाँ अर्पण गर्ने, पिण्डदान दिइसके पछाडि श्राद्ध नगर्दा के हुन्छ, गर्दा के हुन्छ, यसको बारेमा सारा चर्चाहरू गर्न गइरहेको छु। हामी सनातन देशमा, हामी सनातन धर्ममा, ओमकार परिवारहरूमा, हामी वैदिक सभ्यतामा हाम्रो जन्म भयो। यो संयोग होइन। यो हाम्रो हिन्दू वैदिक सनातन धर्ममा जन्म हुनु, पूर्वजन्म, पुनर्जन्म, मोक्ष, मृत्यु, यो सब अरू कुनै पनि धर्महरूमा हुँदैन। त्यसैले वास्तवमा हामी एउटा यो पूर्वजन्मको सुकृत कर्मको कारणले गर्दा आज हामी यहाँ जन्मिन पाएका छौँ। अब मातापिताले हामीलाई जुन योगदान दिएको हुन्छ, जुन स्नेह हुन्छ, माताले जुन तन दिएको हुन्छ, मातापिताले जुन धन दिएको हुन्छ, जुन शिक्षा दिएको हुन्छ, जुन स्वास्थ्य दिएको हुन्छ, यसको जन्म जन्मान्तरमा हामी ऋणी छौँ। त्यसैले उहाँहरूको नाममा, उहाँहरूको दिवंगत तिथिमा, मृत्यु भएको महिनाको त्यही तिथिमा, चाहे शुक्ल पक्ष होस् कृष्ण पक्ष होस्, त्यो तिथिमा गरिने श्राद्धलाई एकोदिष्टि श्राद्ध भनिन्छ। तर आश्विन महिनाको कृष्ण पक्षको प्रतिपदाबाट आश्विन महिनाको अमावस्या अथवा आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि मातामह श्राद्धका जम्मा 16वटा तिथिलाई सोह्र श्राद्ध भनिन्छ। यो पितृतृप्तिको लागि गरिन्छ। धेरैले यहाँ जिज्ञासा राख्नु भएको थियो, पार्वण श्राद्ध नगर्दा हुँदैन भन्दा, नगर्दा त एकोदिष्टि नगर्दा हुन्छ, तर गर्दा धेरै राम्रो हुन्छ। किनभने एकोदिष्टि श्राद्धले एउटालाई मात्रै उद्धार गर्दछ भने जुन पार्वण श्राद्ध गरिन्छ, मालय श्राद्ध गरिन्छ, मालय श्राद्धले आफ्ना पितृकुल मात्रै होइन, मातृकुल मात्रै होइन, ब्रह्मादेखि लिएर तृण पर्यन्त, स्तम्भ पर्यन्त सबैको कल्याण गर्दछ, सबैलाई तृप्त गराउँछ श्राद्धले। अब अर्को कुरो, आजभोलि म देख्छु धेरैले आफ्नो मातापिताको श्राद्ध त गर्नुहुन्छ, तर तपाईहरुले श्राद्ध गरेको हो कि औपचारिकता गरेको हो, यसमा आफै हृदयङ्गम गर्नुहोला। म धेरै पनि देख्छु, तर वास्तवमा आज श्राद्ध भएको छैन जस्तो लाग्छ, केवल औपचारिकता। किन भनेर भन्दा गरिदिनु पर्यो, बुबा आमाले फलानुले नजान्दा के हुन्छ, त्यसो भएको हुनाले श्राद्ध गरिदिनु पर्यो भन्ने मात्रैतर्फ लाग्नु भएको छ भने श्राद्ध गर्नु र नगर्नुमा कुनै अर्थ छैन। के हो त भनेर भन्दा श्रद्धया क्रिये तत् यत्र तत्श्राद्धम परिकीर्तितम। ब्राह्मणले पुरोहितले मात्रै होइन, गर्ने गराउनेले पनि श्रद्धा गर्नु पर्दछ। अब श्रद्धा भएन भने के हुन्छ? श्रद्धा भनेको नै श्राद्ध हो। तपाईँ देश विदेशमा हुनुहुन्छ, अब पुरोहित गुरुजीहरू पाइँदैन, सामग्रीहरू पाइँदैन, श्रद्धा गर्न मन लाग्यो भने त्यहाँ पिण्ड बेगार पनि, त्यहाँ सिधा बेगार पनि, आफ्नो मातापिताको मृत्यु तिथिमा त्यो तिथिको दिन हामीले बिहान उठेर स्नान गरेर शुद्ध राम्रा कपडाहरू लगाएर सात्विक भोजन ग्रहण गरेर दक्षिण दिशातर्फ फर्केर एउटा लोटामा पानी लिएर थोरै कालो तिल राखेर दक्षिण दिशातर्फ फर्केर आफ्नो पिता हो भने पिता, माता जो हुनुहुन्छ हुनुहुन्न, उहाँहरूको नाममा तिथि अञ्जली अर्पण गरिदिउँ भने पनि श्राद्ध भयो क्या। अब केश मुण्डन गरिराख्ने, गुरुजीहरूलाई बोलाउने, यो त विशिष्ट श्राद्ध भयो। त्यसैले श्राद्धहरू जम्मा 96 प्रकारका हुन्छन्। र अब अर्को कुरो, यदि हामीले गुरुहरू पनि बोलायौँ होइन, ब्राह्मणहरू पनि बोलायौँ, पुरोहितहरू बोलायौँ, सबै सामग्रीहरू राख्यौँ, तर श्रद्धा भएन त्यो दिन, के हुन्छ भने यस पक्षमा यानि कि मृत्यु तिथिमा मृत्युका देवता यमराजले पूर्वजहरूलाई छुट्टी दिन्छन् त्यो तिथिका दिन, र उनीहरू आफ्नो प्रेमले, उनीहरू त्यो संस्कारले वरिपरि घरमा आएर बस्दछन्। छोराबुहारीहरूको संस्कार, छोराबुहारीहरूको श्रद्धा, पवित्रता, प्रेम त्यो दिन हेर्छन् पूर्वजहरूले। र श्राद्ध चाहिँ गर्दैछ तर विश्वासै गरेको छैन। ए पिण्ड पुग्ला कि नपुग्ला, यो पानी किन दिएको, यो कुशको ऋषि किन बनाएको, यो किन गरिराख्नु पर्ने भनेर भन्यो भने उसका पितृहरू, उसका पूर्वजहरू जुन प्रेमले आएका हुन्छन्, जो वासनाले आएका हुन्छन्, आफ्ना सन्तानहरूको प्रेमलाई, श्रद्धालाई ग्रहण गर्नको लागि त उनीहरू के हुन्छन्, उनीहरूलाई निराश हुन्छ, सास फेर्न गाह्रो हुन्छ, छन् आँगनमै अदृश्य रूपमा, किन पितृ भनेको वायु रूप हो, देखिँदैन। कतिवटा कुराहरू आँखाले देखेका मात्रै विश्वास गर्ने होइन, त्यसैले उनीहरूलाई सास फेर्न बडा गाह्रो हुन्छ क्या, किनभने श्रद्धा भएन छोरा बुहारीको। पिण्ड पनि बनाउँदैछन्, पायस पनि बनाउँदैछन्, सिधा पनि तयार गर्दैछन्, औपचारिकताले मात्रै श्राद्ध गरे, गुरु आइगए गर्नै परेको भन्ने र श्राद्ध गर्नुभयो भने पूर्वजहरू निराश हुन्छन्, गुरु पुरोहितहरूलाई केही पनि हुँदैन, किनकि उहाँहरूलाई त पारिश्रमिक दिनुहुन्छ, सकियो। तर श्राद्ध बेगर, श्रद्धा बेगर पितृहरू आउँछन्, तर श्वास फेर्न गाह्रो हुन्छ, बडा लामो सास लिन थाल्दछन् छोरा बुहारी परिवारमा श्रद्धा नभएको देख्दा। र त्यो अवस्थामा उनीहरू फर्केर जान्छन्, निराश भएर फर्केर जान्छन् र लामो श्वासले गर्दाखेरि के हुन्छ त भनेर भन्दा उसका परिवारहरू शोषित हुन पुग्दछन्, शोषण हुन पुग्दछन्। तपाईहरु भन्नुहोला श्राद्ध नगर्नेको त धेरै धन सम्पत्ति छ, वैभव छ, छन त छ नि, उनीहरूको श्रद्धा छ, उनीहरू शोषित भएका छैनन्, सम्पत्ति छ, शान्ति छैन, घर बिल्डिङ बङ्गला छ, कार छ, तनाव छ, सन्तानमा वंशवृद्धि हुँदैन, पाएको कामहरूमा रुकावट हुन्छ। त्यसो भएको हुनाले यो श्रद्धालाई हामीले सम्झ्यौँ, किनकि मातापिताभन्दा ठुलो अरू केही छैन। श्राद्ध गरेर वर्ष दिनमा एक दिन र पितृकार्यका दिन भए पनि मातापितालाई सम्झ्यौँ, किनकि उहाँहरूले गरेको योगदानलाई हामीले स्मरण गरौँ, आफ्ना ज्वाइँ चेला भान्जा भान्जीहरू राखेर भन्नुको लागि नै यो श्राद्ध गरिएको हो। अब यही विषयमा हामीले एउटै कुरो चाहिँ भन्नुपर्दछ, हामीले खानपान नराम्रो गरेका छौँ, राक्षसी प्रवृत्ति भएको छ, मानिसको स्वभाव सङ्गत पनि त्यस्तै छ भने यो अमूल्य जीवन हामीले मातापितालाई स्मरण नगरिकन, यो सनातन वैदिक धर्ममा जन्मिएर उहाँहरूलाई श्राद्ध नगरिकन यदि दिनहरू बित्दैछ भने सम्झिनुहोस् जीवन बर्बाद भइरहेको छ, स्वभाव राक्षसीको भइरहेको छ र हाम्रा सन्तानहरूलाई पनि हामीले यही शिक्षा दिइरहेका छौँ। मालाई श्राद्ध गर्नै पर्छ, तर जसको पिताजी जीवित हुनुहुन्छ, आमा दिवंगत हुनुभएको छ भने पिता जीवित हुँदैखेरि पार्वण मालाई श्राद्ध गर्नु पर्दैन, तर जसको पिताजी बित्नु भएको छ, आमा हुनुहुन्छ भने अब पार्वण श्राद्ध गर्नुपर्ने हुन्छ। अब पार्वण मालाई श्राद्ध गर्नुपर्छ वार्षिक पिण्ड दिइसकिसके पछाडि। त्यसो भएको हुनाले गर्नुहुन्छ हुँदैन भनेर भन्दा तपाईहरुले श्राद्ध गर्नैपर्छ, धेरैले जिज्ञासा गर्नुभएको थियो। अब पायस पिण्ड कसरी निर्माण गर्ने यसको बारेमा म चर्चा गर्छु। सकेसम्म गाईको दुधले पायस पिण्ड बनाउनु पर्दछ र यसरी पायस तयार गरिसके पछाडि बुहारीले अथवा छोराले यो पायस चाहिँ पिण्डलाई गोलो आकार बनाउनु पर्दछ र पिण्ड गोलो बनाउँदाखेरि त्यहाँ तुलसी राख्न भुल्नु हुँदैन। र यी आठवटा कुराहरू भयो भने श्राद्ध मयुखले भनेको छ पितृहरूले अक्षय प्राप्त गरेर सन्तानहरूमा पनि अक्षय तृप्ति हुन्छ। पिण्डमा आठवटा कुराहरू पर्नु भोलि कुन कुन? तुलसी, शर्करा, क्षीरा, आज्यम, अन्नम, मधुस्तथा तिलम च शिव निर्माल्यम अष्टाङ्गम पिण्ड मुच्यते भनिएको छ। त्यसो भएको हुनाले तुलसी पत्र, चिनी, दुध, घिउ, मह, अन्न हैन, चामलको भइगयो, अनि त्यस पछाडि तिल र भागीरथीको जल, यी कुराहरू। र अझ पितृहरूलाई तृप्त बनाउन चाहनुहुन्छ भने तपाईहरुले जुन पिण्ड बटार्दै गर्दा पिण्डको बीचमा अलिकति तुलसीको पत्ता राखिदिनुहोस्, मञ्जरी राखिदिनुहोस्, पिण्डलाई गोलो बनाउनुहोस्। यो पिण्डको जुन हामीले अर्पण गर्दछौँ यो पिण्ड प्राप्त गरेर हाम्रा पूर्वजहरूले हामीलाई शुभ आशीर्वाद दिनुहुन्छ र उहाँहरू पनि तृप्त हुनुहुन्छ। एकै घण्टा गर्नुहोस्, धेर पर्दैन हैन। श्राद्ध गर्दा कतिले भन्छन् अफिस नजानु, लामो यात्रा नगर्नु, यो सब असम्भव छ। देशै काले छ पात्रै छ, खोइ त समयअनुसार त हामीमा परिवर्तन हुनु पर्यो नि त। अब एक दुई घण्टा श्राद्ध गरेर पनि अफिस जानु मिल्छ, ड्युटी हुन्छ भने जानु, तर एक घण्टा श्राद्ध गर्दै हुनुहुन्छ भने श्रद्धाले गर्नुहोस्। एउटा पहेँलो फुल सेतो फुल टिप्दै हुनुहुन्छ भने विश्वासले टिप्नुहोस्, मैले दिएको यो फुल आज पूर्वजहरूले गएर चाहिँ सुगन्ध प्राप्त गर्नुहुनेछ। अब चाहिने सामग्रीहरू के के हुन् त श्राद्धमा? धेरैलाई यो कुराहरू पनि थाहा नहुन सक्छ। पहेँलो केसरी जसलाई भनिन्छ, पहेँलो चन्दन भनौँ, सेतो अक्षता, पहेँलो अक्षता बनाउनु पर्छ, तिल चाहिन्छ, जौको आवश्यकता पर्दछ, सेता पहेँला फुलहरू पाइन्छन्, गाईको दुध, गाईको घिउ आवश्यकता पर्दछ, मह आवश्यकता हुन्छ श्राद्धमा, चिनी चाहिन्छ। यस्तै गरेर पिण्डमा चाहिँ अर्पण गर्ने सेतो कपडा, धागोहरू चाहिन्छ, काँचो धागोहरू चाहिन्छ, सुपारीको आवश्यकता पर्दछ, पञ्चपात्र आचमनी चाहिन्छ, धूपको आवश्यकता पर्दछ, बत्तीको आवश्यकता पर्दछ, कपुर चाहिन्छ, दियो चाहिन्छ। तपाईहरुले घरमा यी सबै कुराहरू अनि दुना टपराहरू चाहिए। पार्वण श्राद्ध हो भने 5वटा सिधा गर्नुपर्दछ, एकोदिष्टि श्राद्ध हो भने 2वटा सिधा गर्नुपर्दछ। पार्वण श्राद्धमा 4वटा ऋषि स्थापित हुन्छ, 2 पितृ ब्राह्मण, 2 विश्वदेव ब्राह्मण स्थापना हुन्छ, एउटा दियो स्थापना गर्नुपर्दछ। यसरी 8-10वटा टपरी, 10-12वटा दुना टपराहरू अलिकति बेसी चाहिन्छ सिधा गर्नको लागि। र सिधा दिनेहरूले दुना टपरा पुरै नभए पनि कुनै पात्रहरूमा 5 भाग लगाएर, कुनै एउटा पात्रमा राखेर अथवा कुनै बोतामा राखेर, कुनै पनि पवित्र चिजहरूमा राखेर त्यहाँ ट्याक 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 सामग्रीहरू सबै सिधा दानका सामग्रीहरू जे जोड्छ, दाल जोड्छ, चिनी, त्यस्तै गरेर फलफुलहरू भए, पकवान नैवेद्यहरू भए, सबै चिजहरू ट्याक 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 राखेर यहाँहरूले अन्तिममा जल तिल राखेर सिधा दान गर्नुपर्दछ। र कालो तिल श्राद्धमा अति पवित्र मानिन्छ। कालो तिलद्वारा नै पितृहरूलाई तर्पण दिनुपर्दछ, पिण्डमा अर्पण गर्नुपर्दछ। सेतो तिलले कदापि पनि पिण्डमा अर्पण नगर्नुहोला। कालो तिलद्वारा नै पितृहरूले प्राप्त गर्दछन् र तपाईलाई चाहिँ अनन्य सुख प्राप्त हुँदछ। र दिइसकिसके पछाडि पिण्ड गुरुदेवहरूले जब पिण्डबाट आशीर्वाद दिलाइदिनुहुन्छ। त्यस पछाडि त्यो पिण्डलाई घरमा गर्नुभएको छ, नदीहरू टाढा छन् भने गाईलाई दिन सक्नुहुन्छ। गौमाताले पिण्ड खानुभयो भने, यदि गाईले पिण्ड खान्नन् भने कुनै नदी जलाशयहरूमा सेलाइदिन सक्नुहुनेछ। तीर्थमा गर्नुभएको छ भने पानीमा लगेर बगाइदिनुहोस्। देश विदेशमा हुनुहुन्छ, जहीँ तहीँ चाहिँ यहाँहरूले पाउन पिण्ड सेलाउन प्राप्त गर्नुहुन्न भने त्यो पिण्डलाई यहाँहरूले कुनै पानीमा, कुनै चाहिँ आफ्नै घरको वरिपरि बारीमा थोरै खबुल्टी खनेर त्यहाँ पानी राखिदिनुहोस्, थोरै पानी हालिदिनुहोस् र त्यो पानीमा पिण्डलाई विसर्जन गर्न सक्नुहुन्छ। यदि कहीँ नदीकै नजिकै वरिपरि तलाउहरू भए, पोखरीहरू भए भने सुनमा सुगन्ध हुन्छ। यसरी पिण्ड अर्पण गर्नुपर्दछ र पिण्ड विसर्जन गर्ने कुराहरू पनि यही भए। त आदरणीय दर्शक महानुभावहरू, सूर्य श्राद्धमा एक छाकीका दिन के गर्ने यसको बारेमा पनि चर्चा गर्छु। सर्वप्रथम बिहान उठेर स्नान गर्ने, मध्याह्नको समयमा अवस्थानुसार केश मुण्डन गरेर श्राद्ध गर्नुपर्दछ। विशेष गरेर केश मुण्डन गर्नेहरूले केश मुण्डन गर्ने, फेरि स्नान गर्ने, जनै लगाउने र त्यस पछाडि भोजन ग्रहण गर्ने, एक साथ हविष्यान्न ग्रहण गर्ने, यानि कि त्यसमा तपाईहरुले घिउद्वारा बनेका चिजहरू श्राद्धको एक छाकीको दिन कुनै तेलहरूबाट होइन सकेसम्म, अथवा सनफ्लावर प्रयोग गर्न सक्नुहुन्छ। घिउमा पकाएका चिजहरू, सागसब्जीहरू, धेरै व्यञ्जनहरू पनि नहोस्। धेरै त्यो दिनबाटै लसुन प्याजहरू सबै बन्द गरिदिनु होला। टमाटरहरू नखानुहोस् एक छाकीको दिनबाट, लसुन प्याजहरू नखानु होला। र यति गरिसके पछाडि गाजरहरू नखाने भए र हिङहरू प्रयोग नगर्ने भए यो
र बेलुकाको समयमा यदि हामीले औषधिहरू लिने गर्नुभएको छ भने सुक्खा रोटी दुध दहीसँग खान सक्नुहुनेछ, नुन बेगर। यो अशक्त अवस्थामा एक छाक ग्रहण गरिसके पछाडि राति ब्रह्मचर्यमा रहने, पातलो ओछ्यानहरूमा शयन गर्ने।
र आफ्नो पितृहरूको श्राद्धको दिन बिहान उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि स्नान गरेका कपडाहरू पिण्ड अर्पण नगरिकन कपडा निचोर्नु हुँदैन। श्राद्ध गर्ने कर्ताले स्नान गरिसके पछाडि कपडा तुरुन्तै निचोरो र भरे पिण्ड दियो भने पितृहरू निराश हुन्छन्, उनीहरूलाई पनि निराशा हुन्छ भनेको छ। त्यसैले श्राद्धका दिन बुहारीहरूले अथवा आफ्नी पत्नीले श्राद्ध गर्नेले, छोरा बुहारीहरूले श्राद्ध गर्दैछन् भने श्राद्ध गरेका दिनका दिन कपडा जुन स्नान गर्दाखेरिको जुन कपडा हुन्छ त्यो कपडालाई श्राद्ध पिण्ड दान दिइसके पछाडि मात्रै त्यसलाई धुनु होला। अनि त्यस पछाडि हामीले सकिन्छ एकोदेशी श्राद्ध मध्याह्न व्यापिनी हो, पार्वण श्राद्ध अपराह्न व्यापिनी हो। खासमा यसरी हामीले श्राद्ध गर्दाखेरि तपाईको समय अनुकूल देश काल परिस्थितिलाई पनि विचार गर्नुहोला। र यसरी पितृहरूको तिथि लागिसके पछाडि, हैन, लाग्दो तिथि छोड्दो व्रत भन्छ, तिथि लागिसके पछाडि आफ्नो श्रद्धापूर्वक श्राद्ध गर्नुहोला। तिथि लागिसके पछाडि र श्रद्धा गर्नुहोस्, समयलाई मात्रै ख्याल नगर्नुहोस्। मध्याह्न व्यापिनी अपराह्न व्यापिनी होला, तर श्राद्ध आयो, श्रद्धाको दिन जति गर्नुहुन्छ तपाईँले आफ्नो निष्ठा र प्रेम राख्नुहोला भन्ने कुराहरू धेरै थिए, तर भिडियो लामो हुन सक्छ। अब देश विदेशमा हुनेले कसरी श्राद्ध गर्ने धेरैले जिज्ञासा पनि छ। कोही हाम्रा चाहिँ मातापिताहरू उहाँ हुनुहुन्छ, हाम्रा कोही दाजुभाइ उहाँ छौँ, छुट्टिएर यता आएका छौँ, सँगै श्राद्ध गरिन्थ्यो, धेरै कुराहरू छन्। यसबारेमा अर्को म फेरि भिडियो लिएर आउनेछु, हामीलाई हेरिराख्नुहोला। अहिलेसम्म यो भिडियो हेरिदिनु भयो, यति लामो समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। पितृहरूको आस्था र पितृहरूको श्रद्धा सदा सर्वदा हाम्रो यो शरीरमा जहाँ गए पनि रहिरहोस्। यिनै कुराहरूको साथमा आजको बसाइबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु र फेरि अर्को भिडियोमा तपाईँ र हाम्रो भेट हुनेछ। सबैमा जय श्री राधे, जय श्री कृष्ण।
ल हजुर, लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
हजुर,
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो के जाति .com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवनसाथी myswayamvar.com ले दिन्छ।
सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।